के साह्रो जाडो नि काइला।
एकदमै जाडो छ हो,
यता
जाडो जाडो
जाडो।
ठुलो कान्छाको चाहिँ के छ?
जाडो भीषण भीषण एकदम।
आज हामी किन पो आएको हौ यहाँ?
यहाँ घर बनाउला बाँसै काटेरको सुटिङमा।
घरै बनाउने कि गीतले मात्र भन्यो?
अब के गर्ने, अब फलाम काटेर बनाउन गाह्रो छ अहिले नेपालमा, छडको भाउ महँगो छ, सिमेन्टहरू महँगो छ, बाँसै काटेर बनाउने हो। भूकम्पले पनि केही हुँदैन।
लु अनि आज चाहिँ हामी चाहिँ फुलेन्देको आमा जम्मै जम्मै यता के जाति क्रिउ रे, कार्टुन क्रिउ के के जाति कुरिउ रे, त्यो के जाति फेरि त्यो जम्मैजना केटा केटीहरूलाई गजङ गुजुङ ल्याएर उहाँको गीतको सुटिङ गर्न आएको।
कार्टुन क्रू भीमफेदी गाइज, भीमफेदी गाइज।
बेसरी जाडो रहेछ। फुलेन्देको आमाको यता स्किनतिर त जम्मै रौँ उम्री गएको छ।
दारी उम्रिनु मात्रै बाँकी छ अब।
दारी त उम्रिँदैन, छोरी मान्छेको उम्रिन्छ।
स्क्रिनमा दारी उम्रिँदैन नि।
उम्रिँदैन, उम्रियो भने त्यो आउँछ नि अब भिड सिट के के खुइलाउने, त्यसले खुइलाइहाल्छ नि, केही हुँदैन।
तपाईँको मोदरको उम्रिया छ, सिस्टरको उम्रिया छ दारी,
ए यो कस्तो कुरा हो त नि, हो नचाहिने कुरा गर्ने हो।
हो कि होइन? चाउ चाउ कपालले भेरी गुड कुरा गर्नुभएको छ। आफ्नो दारी छ भनेर अर्काको दारीको कुरा गर्नुहुन्छ।
हो त नि,
मेरो त यहाँ जाडोले रौँ उम्रिन्छ नि त, त्यो
के गर्ने,
हो नि त, रौँ ठाडो हो
जम्मैलाई थाहा छ।
के गर्ने, पुरुषको त दारी भइहाल्छ नि, पुरुषको दारी हुनै पर्यो नि।
भनेको भयो त।
पुरुषको दारी भन्दा नि पुरुषको बुरुस भन्दा मिल्छ ल। बरस जस्तो
दारी हो कि है तारको ब्रुस हो
दाढी हो
बरस,
कि
कि मकै घारी अरे,
पुरुषको बरस।
तारकै ब्रस जस्तो के।
यताको चाहिँ दारी आज खर्या क्या भ्यागुताको चाला जस्तो छ। अनि यो कपाल चाहिँ खानदानमा तपाईँको मात्र हो कि अर्को पनि यस्तै छ?
खानदानमा मेरो मात्रै अहिलेसम्म चाहिँ
तपाईँको छोराछोरी छ कि छैन?
छोराछोरी हाम्रो, अब हाम्रो बाबुआमाको छोराछोरी अहिलेसम्म मै हो। अब हाम्रो भयो भने खबर गरौँला।
तपाईँको चाहिँ
पार्टीमा नाच्न बोलाउला।
एउटा कुरा चाहिँ कन्फर्म हो, तपाईँको छोराछोरी जन्मेपछि नुडल्स फादर भन्छ होला।
ठिक छ,
नुडल्स कम्पनीले होइन
हाम्रो बाबाको हाम्रो स्कुलमा गएर पनि ओइ साथी हाम्रो फादरको त हाम्रो ड्याडीको त चाउ चाउ जस्तो बजार जानै पर्दैन भने।
स्पोन्सर गर्छ, टाउकोमा नुडल्स छ।
त्यसको लागि पनि छिटो जन्माउनु पर्ने हो मैले, होइन त?
अनि गीतको सुटिङ होइन, अनि आज साह्रै रमाइलो हुँदैछ।
गीतको सुटिङ घर बनाउला बाँसै काटेर,
म एकदम राम्रो गीत छ त्यो, खोजी खोजी त्यो राम्रो हेर्नु होला।
युट्युबमा छिटै आउँदैछ बाँसै काटेर,
के जाति गरेर तपाईँ होइन सिङ्गर,
बाँसै काटेर। हजुर घर अरे
झन् सिङ्गर मात्रै रको पछाडि आकार तपाईँ सिङ्गर भएको खाइजान्थ्यो तपाईँलाई।
हो नि त, सिङ्गरा सिङ्गरा हो।
दिनेश गौतम, दिनेश गौतम।
दिनेश गौतम, गौतम बुद्धको कोही आफन्त हो क्या? गौतम जोरी गएको छ त। अनि तपाईँ पनि त गायक नै होइन? के नाम रे त बताउनु पर्यो त।
खै दीपक पाठक, दीपक पाठक भन्छन् मलाई।
गुन्द्रुक जस्तो कपाल भए पनि नाम चाहिँ राम्रो सही छ है,
दीपक।
पाठक रे।
हो नि,
अनि अरू जाडो कतिको छ
अरू ठिक छ। जाडो त अब भनेसम्म छ।
अनि हजुरको घर चाहिँ
तपाईँलाई? मेरो घर उता पूर्व
पूर्वदेखि यही लुगामा आउनुभयो जाडोमा,
होइन, उता केही नलाई आएको, पूर्वदेखि यहाँ लाएर आएको। के साह्रो मान्छे त, के खालको मान्छे रहेछ।
यहाँ आएर लाग्यो? सुनै सुन लाउनु भएको छ अनि तपाईँलाई बाटोमा सुन सुन कसैले चोर्न ओर्न खोजेन, पाकेट मार के के भन्छन्।
अब धनी मनी यस्तो सुनै सुन्दै लाउँछु कि लसुन लसुन लाउनु त। राम्रो छ, मन पर्यो।
राम्रो मान्छे बुढी कपाल चाहिँ एकदम तरुनी देखिया छ नि त, के हो राज, कुन सेम्पू लाउनुहुन्छ?
यो पहिला एकदम नै चिक स्याम्पू भन्ने आएको थियो, थाहा छ कि छैन? सनसिल्क चिक त्यस्तो कुन एउटा स्याम्पू थियो नि, हो त्यही स्याम्पूको कमाल, हेड एन्ड सोल्डर, त्यो क्लिनिक प्लस, त्यो
थियो थियो थियो। ए
हो, सबै प्लसै प्लस रहेछ, माइनस भएको भन्नु हुन्थ्यो।
स्याम्पू लगाएर हो, दलेर हो।
राम्रो राम्रो रहेछ।
ठिक छ।
यस्तै हो
अनि यो औँठी चाहिँ केटा मान्छेको छ, तपाईँ छोरी मान्छेले फेरि जेन्ट्स औँठी लाउनु भएको छ, के छ राज?
यो जेन्ट्सकै हो। वास्तवमा भन्नुपर्दा फुलेन्देको बाउको, फुलेन्देको बाउले अब बल्ल बल्ल ससुराली दिएको एउटा औँठी पनि तास खेलेर हानी पठाउँछ भने ओइ बुढो excuse me give me your औँठी भनेर मैले यता लाएर
मागेर राखेको, तास खेलेर हार्छ भनेर
साह्रै होइन, कति हो, कति बुद्धि के कति रहेछ।
बुद्धि बुद्धि त जोख्ने हो भने त 4-5 केजी होला बुद्धि बुद्धि।
आमामामा आमामामा, तर जे गर्नुभयो राम्रो गर्नुभयो। फुलन्देको बाबा अनि तास खेल्ने त्यसरी
अनि तपाईँको चाहिँ बिहे भएको छैन?
मेरो भइसक्यो।
किन गर्ने विचार हो र? उता गर्ने हो र?
के बिहे गर्नु? यता चाहिँ बरु गरौँ न बिहे गर्ने।
नगर्ने म त
के गर्ने यस्तैसँग बिहे गर्ने? चुम्बन गर्दा पनि कारै काराले घोच्ला। दारी हेर्नु नि,
हो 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 हो, गर्नु
दारी नरम छ।
दारी
नरम छ अरे।
नरम।
तपाईँको त बुलाएकै छ अगाडि, के चुम्बन गर्नु, रोकिहाल्छ नि त्यसले।
नथी हो कि बुलाखी हो त्यो? मैले त नथी मात्रै देखाएको थिएँ गाउँमा, गाईलाई भैँसीलाई लाउने गरेको, तपाईँले लाउनु भएको छ।
सेम सेम। अब यता चुम्बन
खाना खाँदा के गर्ने, यसरी निकालेर खाने, यसरी ठडाएर खाना खाँदा
होइन फुट्टै जुत्ता निकाल्ने अनि खाने, के खालको मान्छे।
कि एउटा लौरोले यसरी ढाड बनाएर खाने?
जसरी पनि खाने बानी भएको मान्छे यसो छेक त खाने मुख, उसको दारीले त छेकेन, जुङ्गाले के छेक्छ, ऊ खान पनि बेकार।
त्यही त, खाने भएपछि केहीले छेक्छ, खाने मुखलाई जुङ्गाले छुन्छ, त्यही त भने।
यो दारी कति वर्षदेखिको यत्रो?
दारी त खासै धेरै वर्षको होइन, भर्खरकै हो।
जुम्रा पनि पर्छ होला यस्तोमा, यति धेरै भयो त।
पर्दैन, म दिनदिनै सेम्पू गर्छु, पर्दैन।
चिसो बढे पनि फुलनदेवीको
यहाँ पनि सेम्पू लाउनु पर्छ र?
पर्छ।
के सेम्पू लाउने यस्तो? अब दारीमा पनि भीम साबुनले धुनु नि, भाँडामोले भीम साबुन हुन्छ नि, त्यो भीम साबुनले धुनु।
त्यही त, चिसो बढे पनि फुलनदेवीको आमाको छेउमा बस्दा चाहिँ त्यति चिसो छैन अहिले, तातो
ए हट,
भयो त,
भएर अहिले चाहिँ आयो है।
तातो भन्दा सातो खाइदिनु पर्ला अलिक के तातो।
ओहो
यता चाहिँ अनि वेयर is your श्रीमती?
श्रीमती यतै हो।
नानी चाहिँ कहिले हुन्छ त?
नानी अब सल्लाह गर्नुपर्छ,
को को?
अब को कोसँग गर्दा नानी आउँछ, अब सबैसँग गर्ने कुरा भएन होला सल्लाह।
भयो होला हौ, धेरै बेर भयो, धेरै बेर भयो होला।
प्रधानमन्त्री 7 दल 8 दलै बैठक बनाउनु बस्नुपर्छ क्या।
अब त्यो कल्ला कल्ला राखेर सल्लाह गर्दाखेरि त्यो भनेको चिज आउँछ।
मजा गरेको नराम्रो नसोच्नु है जम्मैजनालाई। फेरि पनि नमस्कार छ फुलेन्देको आमाको सेवा सेमुना सेवा र जोरले तासी फ्याफुल्ला। राम राम। आज चाहिँ हामी उहाँ हाम्रो के गौतम, दिनेश गौतमको चाहिँ गीतको म्युजिक छायाङ्कनको क्रममा आएको थियौँ।
दिनेश गौतम हजुर।
यसो बसी बिहालो हामी रमाइलो गर्नको लागि फुलेन्देको आमाको च्यानलमा आएको। जसरी पनि यसो यो मेरो नङपालिस कलरको 3 चुचेमा कच्चै घोचेर चाहिँ त्यो सब्सक्राइब गर्न नबिर्सिनु होला। क्यामराम्यान ठुली कान्छीलाई पनि भेरी भेरी thank you, धेरै धेरै धन्यवाद।
सुटिङ युनिट त्यहाँ छ सर, र घुमाएर देखाइदिउँ एकचोटि, क्यामेरा घुमाएर।
पर्दैन।
हाम्रो उहाँ सरोजीहरू उता हुनुहुन्छ,
पर्दैन है गाजाङ र गुजुङकामा गोबरमा परेको किरा जति भन्दा धेर छन् कि, यता घुमाउनु पर्दैन
हाम्रो सरोजी हुनुहुन्छ।
त। के एक दुईजना यताबाट सरोज भनेर हुन्छ, कुन चाहिँ सरोज हो? जम्मा
उफ उफ उफ, उहाँ आसमाजीलाई बोकिरहनु भएको छ नि।
गोबरमा परेको किरा भन्दा स्याउ स्याउँदै छ के भरे
होइन होइन, ठुल्ठुलो मान्छेहरू हुन् नेपालका युवाहरू, डान्सरहरू, राम्रो कोरियोग्राफरहरू, राम्रो काम गर्छन् होइन।
हो र? कसैले उसैले मात्रै जाने त त्यो जम्मैले बुझिजान्छन् त उता हेरेपछि।
हो नि त,
ल भइगयो त, कस्तो रोमान्टिक सिन चलिरहेको छ, देखाउनु त उता एकचोटि देखाउनुहोस् त, उचालेको जुम गर्नुहोस् एकचोटि, त्यसलाई जुम गर्नुहोस्,
त्यो उता उचालेको अस्ति मलाई नि
फुलन्देको बाबाले उचाल्नु भएको थियो होइन?
जुम गर्नुहोस्। सरोजीले उचालिरहनु भएको छ। ल यतापट्टि क्यामराम्यानलाई खिचौँ, घुमाउँ यतातिर,
के भयो त्यसको
यतातिर टिमलाई खिचौँ, सबै टिमलाई जुम गरेर।
जुम पनि के मोबाइल कोट्याउँदा कोट्याउँदा यसो यसो मोबाइल नरम भएको भए त च्याती। यो दारी कहाँ गयो? गुल्तीको कि क्या हो? ओह्रालोमा थियो। तर त्यो दारी गुल्ती गए पनि त्यो दारी चाहिँ झारीमा अल्झेर त्यो मान्छे अल्झी जान्छ। हामी दुईजना ठिकै भयो त, राम्रै
ठिकै भएर आउने भयो होइन। अब दारी पारी पुगिसक्यो, अब यता वारीपट्टि कुरा गरौँ, अब भरे जाउँला।
भरे खोज्न जानुपर्छ। बिचरा हाम्रो गुल्ती त गुल्तीले, तर दारी अल्झेर झारीमै अल्झ्यो। त्यो तपाईँको त अनि जुम्रा पऱ्यो भने पनि जुम्राहरूले हिँड्नु पनि सक्दैन यस्तो कपालमा त।
सक्दैन जुम्रालाई त यहाँ कुनै चान्सै छैन,
हेर्नु न उहाँको कपाल,
चान्सै छैन।
जुम्राहरू पनि ट्राफिक जाममा फस्छन् होला तपाईँको यस्तो कपालमा त।
वारीबाट पारी जान गाह्रो।
ल भागौँ, यहाँबाट भागौँ, ल यहाँबाट भागौँ, ल।
ल
को के हो?
ठुल्ठुलो मान्छेहरू
मुनि हेर्ने
राष्ट्रको दुईजना जोडीको सबैलाई जोडौँ भने
ल दुईजना त्यही त, म ब्याक आउँछु उनीहरूलाई गर्दै गर्दै उनीहरू अनि अगाडि आउँदा आउँदा सबैजना झट्ट छिर्यो। आइरहेको छ सबै।
देखाउँदैन।
यो जुम्राहरू यहाँ हिँड्यो भने त अल्झेर मर्छन् होला जुम्राहरूको खुट्टा।
उपाय छैन।
यस्तोमा जुम्रा पऱ्यो भने त अल्झेर मर्छन्।
जुम्रा पहिलो कुरा त पर्दै पर्दैन, पऱ्यो भने त त्यहीँ निसासिएर सासै फेर्न नपाएर चाहिँ जुम्राको सद्गति
पहिला जमानामा त कतै त जुम्राको त खुट्टै भाँच्यो होला यहाँ दगुर्दा दगुर्दा यस्तो उता कपालमा
गाह्रो छ।
बरस।
ल हुन्छ अब चाहिँ।